त्यसैले यो गद्दीलाई पनि व्यास भनिन्छ, व्याख्या गरिन्छ नि शास्त्रको, त्यसैले व्यास गद्दी भनिन्छ। कोही कोही महात्माहरू भन्नुहुन्छ व्यास गद्दीमा केटा पुरुषहरू मात्रै बस्न सक्छन्, स्त्री माताहरू बस्न पाउँदैनन्। केटाहरूलाई चाहिँ पुरुषहरूलाई व्यास भनिन्छ भने के माताहरूलाई व्यासनी भन्नुहुन्छ? मलाई हाँसो लाग्छ के, यो गद्दीको नाम पो व्यास हो त, यहाँ व्यासनी कहाँबाट आयो? कोही राष्ट्रपति महिला हुनुभयो भने राष्ट्रपत्नी भन्छन् र राष्ट्रपति भन्छन् नि, कोही मन्त्री भने मन्त्रिनी भन्छन् र मन्त्री भन्छन् नि। अब उहाँले यति वेदको व्याख्या गरेर बस्ने कोही कोही महात्माहरू भन्नुहुन्छ व्यासनी भन्नुहुन्छ। अब किन व्यासनी भन्नु? अब यहाँ यो व्यास गद्दीमा बस्ने अधिकार त पुरुषलाई पनि छैन, स्त्रीलाई पनि छैन। यहाँ बस्ने अधिकार केवल भगवानको भक्तलाई मात्रै छ। जो पाए त्यही पुरुष आएर यहाँ बस्न सक्छन् र व्यास गद्दी भन्दैमा मन्त्रीको कुर्सीमा कोही म उसको पिता हुँ भनेर त्यो कुर्सीमा उसको पिता गएर बस्न पाउँछन् र? उसलाई त जनताले चुनेर लगेर त्यो कुर्सीमा राखेको, केवल उसको मात्रै अधिकार छ त्यहाँ। यो व्यास गद्दी भनेको भगवानले चुनेर राखेको गद्दी भएको हुनाले यो गद्दीमा बस्न केवल त्यो भक्तलाई मात्रै अधिकार छ। 6 शास्त्र मध्ये मीमांसा शास्त्र, वेदान्त यदि कसैले पढ्नु भएको छ भने शरीरलाई नमान्नु आत्मालाई मान्नु भनेको छ। यदि शास्त्रको व्याख्या गर्ने हो भने फेरि शरीरको विभाजन कहाँबाट आयो त? यहाँ हामी त यहाँ भक्त बनेर बसेका छौँ, कोही स्त्री पुरुष भनेर बसेको होइन। भक्त बनेर बस्दा हुन्छ, तर स्त्री र पुरुषको होडबाजी लाउने भने हुँदैन। पुरुष पनि बस्न पाउनुहुन्न यहाँ। पुरुष भन्दैमा हुन्छ र कोही ब्राह्मणको पुत्र वेद पढेको छैन, उसले गुरुमुख भएको छैन, उसले कुनै वेदहरूको ज्ञान लिएको छैन भने म पुरुष ब्राह्मणको छोरो म यहाँ बस्न पाउँछु भनेर बस्न पाउँछ र उसले? उसलाई त भगवानले रुचाएर, ठाकुरजीले रुचाएर राख्नुपर्छ। त्यसैले यो कुराहरू, यस्तो भ्रान्तिहरूलाई हजुरहरूले मनन गरेर हटाउनुपर्छ। यस्तो कुराहरूलाई दिमागमा लिनु हुँदैन। स्त्रीसँग बस्ने हो र त्यहाँ, अनि उहाँको श्रीमती चाहिँ को हो त? कोसँग बस्नुहुन्छ? घरमा पुरुष पुरुष बस्नुहुन्छ? व्यास गद्दीमा स्त्रीसँग बस्नु हुँदैन भन्नुहुन्छ भने घरमा कोसँग बस्नुहुन्छ? अनि घरमा छोरी जन्म्यो भने निकालिदिनुहुन्छ? अब घरमा पुत्रीको जन्म भयो भने अब निकालिदिनुहुन्छ? पुत्री अब स्त्रीसँग किन बस्नु त? जो पनि त स्त्री त हो। त्यसो भए मातालाई पनि घोक्रे ठ्याक लगाएर निकाल्दै भइहाल्यो नि त, आमा पनि त स्त्री हो। यो विभेद, यस्तो खालको विभेद एउटा धर्मशास्त्र पढेको व्यक्तिले, भगवानको अनुरागी व्यक्तिले, भगवानको भक्तले बोल्ने शब्द नै होइन, यो शब्दै होइन यो। त्यसैले हजुरहरूलाई म विनम्र करबद्ध प्रार्थना गर्छु कि व्यास हो, हामीले अनुष्ठान गर्न हाम्रो शरीरले दिँदैन। कुनै कुनै कुराहरू वर्जित छन् वेदमा पनि। अनुष्ठान गर्न हामीलाई हाम्रो शरीरका कारणले, विभिन्न कारणले, शिखा नभएका कारणले, विभिन्न अरू कारणले गर्दा हामी अनुष्ठान गर्न सक्दैनौँ। तर व्यासमा बसेर हामी कुनै पनि चिजको हामी विस्तार गर्न, प्रवचन गर्न हाम्रो अधिकारको कुरा हो यो। व्यास नि भन्नु पर्दैन, व्यास भने हुन्छ।